नेपाली ब्रो विरुद्ध उनका छोराले दिएको बयानले मचायो सनसनी, मुछिए झाँक्री प्रकाश भुजेल पनि। ईश्वरी भुजेल हत्या प्रकरणमा उनका छोरा जेनिस थापाले आफ्नै बुबा कुमार थापा मगर, नेपाली ब्रो र उनकी प्रेमिका प्रतीक्षा आचार्य, झाँक्री प्रकाश भुजेल काका विक्रम थापा विरुद्ध सनसनीपूर्ण बयान दिएका छन्। जेनिसले आमाको हत्या आवेगमा नभई पूर्व योजनाका साथ गरिएको प्रहरी समक्ष बयान दिएका छन्। प्रहरीमा दिएको बयान अनुसार जेनिसले करिब 7-8 महिना अघि नै आफ्ना बुबा र प्रतीक्षा आचार्य बीचको टेलिफोन संवाद सुनेका थिए। उनले बयानमा भनेका छन्, प्रतीक्षा आचार्यले बुबालाई फोनमा स्पष्टसँग भनेकी थिइन्, पहिले आफ्नो श्रीमतीलाई मार अनि बल्ल म तिम्रो घरमा भित्रिन्छु। जेनिसले आफ्ना बुबाले प्रतीक्षालाई घुमाउन लैजाँदाका भिडियोहरू मेसेन्जरबाट भेटेपछि आमालाई देखाइदिने गरेको पनि उल्लेख गरेका छन्। जेनिसले आफ्नो बयानमा काका विक्रम थापा मगरले पनि बुबालाई पटक पटक हत्याका लागि उक्साउने गरेको आरोप लगाएका छन्। काकाले बुबालाई एउटा श्रीमती तह लगाउन सक्दैनस्, बुढीको पेटीकोट लगाएर हिँड, श्रीमतीलाई तह लगा, जति पैसा लाग्छ म खर्च गर्छु भन्दै उक्साउने गर्नुहुन्थ्यो, उनले बयानमा भनेका छन्। उनका अनुसार कुमारले यसअघि पनि परिवारलाई मार्ने प्रयास गरेका थिए। केही समय अघि कोठा बाहिर ग्यास सिलिन्डर पड्काएर सबैलाई मार्न खोजेको घटनाबारे पनि उनले बयानमा उल्लेख गरेका छन्। जेठ 22 गते अदालतको तारिख सकेर फर्किएपछि आफ्नी आमा ईश्वरीको योजनाबद्ध हत्या भएको जेनिसले दावी गरेका छन्। सीसीटीभी फुटेजमा आमालाई पन्छ्याउँदै धारिलो चक्कु प्रहार गरी भाग्ने मानिस बुबा कुमार नै हुन्, उनले बयानमा प्रष्ट पारेका छन्। आमालाई बाटो ढुकेर क्रूरतापूर्वक हत्या गरिएको र घटना हुनु 2 दिन अघि बुबाले घरको सीसी क्यामेराको तार चुडालेको समेत उनले बताएका छन्। जेनिसले आफ्नो बुबा कुमार थापा मगर, प्रेमिका प्रतीक्षा आचार्य, काका विक्रम थापा मगर र पूजन थापा छेत्रीको समेत संलग्नतामा यो हत्या भएको भन्दै सबैलाई कानुन बमोजिम कडा कारबाही हुनुपर्ने माग गरेका छन्। साथै उनले प्रकाश भुजेलमाथि शङ्का व्यक्त गर्दै छानबिनको माग गरेका छन्।